फेरि नमस्कार गरेँ। अब के हो त उपचार भनेको के हो त? अब तपाईँले अभ्यास भनेको के हो, थेरापी भनेको के हो, तपाईँले काउन्सिलिङ भनेको के हो, तपाईँ यहाँ तपाईँलाई गर्ने के त, अब के हो त उपचार भनेको? विशेष गरी अब बायोलोजिकल समस्याहरू हुन्छ नि, विशेष गरी शारीरिक रोग सम्बन्धी समस्याको उपचार त तपाईँ हामीले मजाले थाहा पाइसकेको छ हो। के के हुन्छ, के के लक्षण आउँछ, त्यो लक्षणको बापत मेडिसिनहरू दिने अनि अन्य थप केही अभ्यासहरू सिकाइदिने, कोही व्यवहारिक अभ्यासहरू, कोही यो मानसिक समस्याको हकमा गरिने उपचार पनि त्यस्तै त्यस्तै, तर अलिकति थप केही प्र्याक्टिसहरू तपाईँले थाहा पाउनुपर्छ हो। अब यसमा बायोसाइकोसोसल यो जहिले आउँछ है, बायोसाइकोसोसल फ्याक्टरमा उपचार हुनुपर्छ। उपचार पनि उपचार यी तिनटै एप्रोचमा जानुपर्छ। मल्टिडाइमेन्सनल फ्याक्टर भएभरको सबै एप्रोच लागिनुपर्छ। जस्तो बायो भने बायोलोजिकल, बायोलोजिकल भनेको चारवटा कुरा महत्त्वपूर्ण जान्ने बायोलोजिकलमा, एउटा हेरिडिटी, एउटा न्युरोकेमिकल, एउटा ब्रेनको फङ्सन, हर्मोन, न्युरोट्रान्समिटरहरू, यी चार पाँचवटा ठाउँमा काम गर्नुपर्छ उपचार। अब हेरिडिटीमा उपचार भनेको त त्यसको अब यही नै हो भन्ने हुँदैन, बस मेरो हेरिडिटी रहेछ भनेर एक्सेप्ट गर्नु पनि एउटा प्लान हो, या त नै त्यसपछि मैले अरू इन्टरभेन्सनहरू लाउने भन्ने हुन्छ आफूले उपचारको हकमा है। अर्को ब्रेनको न्युरो ट्रान्समिटरमा विशेष गरी अब गामा मिलाउनु छ भने गामामा काम गर्ने, विशेष गरी एन्जाइटीको हकमा, डोपामिनमा काम गर्ने साइकोसिसको हकमा, सेरोटोनिनहरूमा काम गर्ने मुड सम्बन्धी समस्याहरूको हकमा लगायतका मस्तिष्कमा रहेका न्युरो ट्रान्समिटरमा भएका न्युरोकेमिकलहरूले एफेक्ट गरेको ठाउँमा काम गर्ने भन्ने हुन्छ, जसलाई औषधिले ठुलो हेल्प गर्छ। अर्को हर्मोन लगायतका केही फिचर हुन्छ, बुझ्नै, ग्ल्यान्डले निकाल्ने हर्मोनको डिसब्यालेन्स भएको छ भने पनि त्यसमा अभ्यास गर्ने, उपचारहरू गर्ने। अर्को ब्रेनको मेकानिजम, ब्रेन फङ्सनलाई अब सक्रिय छ भने निष्क्रिय बनाउने, निष्क्रिय छ भने सक्रिय बनाउनको लागि केही औषधि उपचार हुन्छ ब्रेनसँग सम्बन्धित, विशेष गरी ब्रेन र हर्मोनसँग सम्बन्धित, अब जेनेटिक्ससँग सम्बन्धित बायोलोजिकल फिचरको उपचार कहिल्यै नछोड्नुहोस्, याद गर्नु। त्यो कसले थाहा पाउँछ? साइकेट्रिस्टले थाहा पाउनुहुन्छ। के भनेर थाहा पाउनुहुन्छ? मेरो विचारमा यो कन्टेन्ट यहाँनिर एफेक्ट गरेको छ उसलाई, त्यही भएर उसलाई यो रिसेप्टरलाई केही चिजहरू पठाइदिएर उसको त्यो भएका अभावहरूलाई अथवा बढी छ भने घटाउन, घटी छ भने बढाउन भूमिका खेल्नुपर्छ भने साइकेट्रिस्टले ट्वाक्क मेडिसिन चलाइदिनुहुन्छ। ठिक छ, यो बायोलोजिकल भयो। अब साइकोलोजिकल, साइको भने साइकोलोजिकल, साइकोलोजिकल फ्याक्टर भनेको चाहिँ हामीले काम गर्ने चाहिँ यही फ्याक्टरमा हो। तपाईँ हाम्रो तर्फबाट तपाईँले त अझै सोसल फिचरमा, इन्भाइरोमेन्टल फ्याक्टरमा पनि जानुपर्छ, तर हामीले बहस गर्ने भनेको चाहिँ अब अहिलेलाई चाहिँ साइकोलोजिकल फ्याक्टर अन्तर्गत जाउँ। भनेको के, यो पनि उपचार पद्धति नै हो है। बायोलोजिकलको लागि औषधि भने जस्तै साइकोलोजिकलको लागि चाहिँ के हो त? साइकोथेरापी र काउन्सिलिङ, यो पनि उपचारै हो। उपचार भनेको समाधानका लागि आवश्यक रणनीति, समाधानका लागि आवश्यक इन्टरभेन्सन, जे को समाधानहरू, जस्तै के समाधान, जस्तै एङ्गर म्यानेज गर्ने उपचार, इम्पल्स डिल गर्ने उपचार, पर्सनालिटी म्यानेज गर्ने स्किल उपचारहरू, स्किलहरू, आइडियाहरू, स्ट्राटेजीहरू, थेरापीहरू, टेक्निकहरू, मुड म्यानेज गर्ने, ओभर थिङ्किङ डिल गर्ने, भनेको त्यो रिग्रेट फिल भएको छ त्यो कुरालाई इच्छाहरू म्यानेज गर्नको लागि चाहिने यिनै स्ट्राटेजी अभ्यासहरूलाई यो साइकोलोजिकल उपचार भनिन्छ। सेल्फ स्टिम डाउन छ भने त्यसलाई अप गर्ने कसरी, बढी सेल्फ स्टिम बढेछ भने त्यसलाई घटाउने कसरी, युफोरिया आइरहेछ भने होइन, पुरै माइन्डसेटहरू चेन्ज भइरहेछ भने, मिनिङहरूमा डिफेक्ट आइरहेछ भने, कुनै पनि को विषयलाई लिएर आएका बिलिफहरूले गर्दा तपाईँको बिहेभियर प्याटर्नमा एफेक्ट गरेको छ भने, सबै यसले गर्दा आउने व्यवहारमा समस्या, यसले आउँदा गर्दा लाग्ने व्यवहारिक समस्याको हकमा गरिने उपचार, बुझ्ने। अर्को सोसल फ्याक्टर, सोसल भनेको सामाजिक पक्ष अथवा इन्भाइरोमेन्टल फ्याक्टर, वातावरणीय पक्ष, जस्तै पियरमा फिचर कस्तो छ, इन्टरपर्सनल रिलेसनसिप कस्तो छ, त्यसमा उपचार, कसैले रिजेक्ट गरेको छ कि, कस्तो बाउन्डिङ राम्रो भइरहेको छैन कि, अथवा कुनै साथीहरूको प्रेसर नाइ भन्न नसक्ने समस्या पो छ कि, नाइ भन्नै नसक्ने समस्या छ कि, अथवा परिवारमा केही फ्यामिली कन्फ्लिक्ट छ कि, अथवा समाज समुदाय नै त्यस्तै प्रकारको छ किमा ट्रिटमेन्ट उपचार कसरी भन्दा विभिन्न एप्रोचहरू लगाएर, विभिन्न तरिकाहरू, विभिन्न थ्योरीहरू, विभिन्न ज्ञानहरू, विभिन्न आइडियाहरू र त्यो लगाएर अनि फेरि तपाईँले त्यो अभ्यास गरेर गरिने उपचार, त्यसलाई भन्छ बिहेभियरल मेडिसिन। बिहेभियरल मेडिसिन भनेको व्यवहार नै औषधि, व्यवहार परिवर्तन नै औषधि। अब त्यो यो औषधि मात्रै औषधि होइन, अब तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्नुपर्ने को लागि सिक्नुपर्ने, को लागि हेल्प लिनुपर्ने, को लागि त्यो अप्लाई गर्नुपर्ने, त्यसको लागि तपाईँले माझिनुपर्ने, खारिनुपर्ने, बुझ्नुपर्ने, बुझाउनुपर्ने को उपचार, जस अन्तर्गत हामी बढी फिचर गर्ने साइकोलोजिकल ट्रिटमेन्ट प्लान, जसमा सबभन्दा धेरै अभ्यास गर्ने भनेको सिबिटी, कग्निटिभ बिहेभियरल थेरापी। अर्को छ डिबिटी, डायलेक्टिकल बिहेभियरल थेरापी। अर्को पिसिटी, पर्सन सेन्टर थेरापी। यी तिनवटा एप्रोचहरू र एक्सेप्टेन्स एन्ड कमिटमेन्ट थेरापी, यिनीहरू अभ्यासहरूले तपाईँलाई केही हदसम्म तपाईँको समस्या समाधानका लागि स्ट्राटेजी बनाउँछ। तपाईँको प्रब्लम समाधानको लागि तपाईँको के समस्या छ, के समस्या, के समस्या, फेरि मलाई कहाँ समस्या छ, के भने समस्या, के समस्या छ भन्ने हुन्छ है। पहिला के समस्या छ त? सबभन्दा पहिलो समस्या छ पर्सनालिटीमा समस्या छ। केही पर्सनालिटी भनेको उसको स्वभाव, उसको ट्रेट, उसको व्यक्तित्व, उसको गुण। इमोसनमा समस्या छ, थिङ्किङ प्याटर्नमा समस्या छ, बिलिफमा समस्या छ, बिहेभियर प्याटर्नमा समस्या छ, एटिट्युडमा समस्या छ, बुझ्नु है। अनि इन्टरपर्सनल रिलेसनसिपमा समस्या छ, एक्सेप्टेन्समा समस्या छ, चेन्जमा समस्या छ, चेन्जै हुन सक्दैन, स्वीकार्नै सक्दैन, अन्तर्व्यक्तिगत सम्बन्ध राम्रै बनाउन सक्दैन, एटिट्युड कस्तो डिसफङ्सनल बनाउँछ, बिहेभियर एकदम माल एडिक्टिभ भयो, बिलिफ कस्तो नेगेटिभ मात्रै छ अथवा अति पोजिटिभ या अति नेगेटिभ छ, थिङ्किङ प्याटर्न एकदम इरेसनल थिङ्किङ गराउँछ, इमोसनको रेगुलेट गर्नै सक्दैन, डिसरेगुलेट हुन्छ, पर्सनालिटी एकदम हेल्दी पर्सनालिटी नै भएन, अनहेल्दी हुन्छ पर्सनालिटी। यसका भित्र पनि विभिन्न कम्पोनेन्टहरू, यति मात्रै होइन फेरि यसका भित्र पनि विभिन्न थुप्रा छन् कुराहरू, हामी याद गर्ने कुरा। अनि यसले कहाँ हान्यो त? यसले हान्यो quality of life. Quality of life भनेको मिठासमा हान्यो जीवनको। कसलाई? आफू, परिवार र समाजको मिठासको लागि। तपाईँको कारणले म, परिवार, समाज, तपाईँको कारणले समाजले नि त मजा लुटेन नि त, इन्जोय गरेन नि त, पर्थ्यो नि त। तपाईँको एउटा जिम्मेवार व्यक्ति भएपछि तपाईँले नि समाज केही न केही त दिनै पाउनु भएन। अथवा तपाईँको कारणले उनले गलत तरिकाले आफूलाई बुझे, अरूलाई बुझे, उनीहरू आफै एउटा होइन होला कहाँ हुन्छ मेरो कारणले भन्नु, तर एफेक्ट त पऱ्यो नि त। उसको कारणले तपाईँलाई एफेक्ट परेन र त्यो प्रब्लमेटिक भएको कारणले एउटा एक्स प्रब्लममा आएर तपाईँको प्रब्लम आएको हुन सक्दैन र। त्यसै तपाईँको कारणले अरूलाई त एफेक्ट गर्नु सक्छ। तपाईँको परिवारमा समस्या आएर तपाईँ आफू खुदमा समस्या आयो भनेको मतलब तपाईँले के ध्यान दिनु मात्रै पर्छ भने मलाई यो सबै व्यक्तित्व, सबै गुण, सबै एउटा स्वभाव, बानी बेहोरा, इच्छा, भयभरका यिनै आवेग, यिनै मुड है, सम्बन्ध, स्किल, सोसल स्किलहरू अथवा कम्युनिकेसन स्किल अथवा काम भएर बस्न सक्ने क्षमता, ढुक्कको व्यवहारिक सकेको आफ्नो आफ्नो क्षमताले भ्याए जतिको एकदम के के गर्न सक्ने, गर्ने व्यवहार, नसक्ने सक्दिनँ भन्ने सक्ने क्षमता है आफ्नो, अझ यो त बढाउँदै अझ यो एडिक्सन पुरै बन्द गर्नको लागि रणनीति, त्यो मजा नलुट्नको लागि भित्र इनसाइड त्यो मजा नलुट्न, कुन मजा नलुट्न, ट्याब्लेटको मजा नलुट्न, अल्कोहलको अथवा कुन औषधि खानुभएको छ, त्यसले तपाईँलाई जति मजा आइछ नि, जति कम्फर्टेबल बनाइछ नि, जति सजिलो बनाइछ नि, जति ढुक्क बनाइछ नि, त्यो बिनाको ढुक्कको जीवन बिनाको लागि गरिने पद्धति नै उपचार पद्धति हो। यो उपचार पद्धति नै हो रिह्याबको। तर केटोलाई कठिन भयो, कति यही पद्धतिमा बस्छस् कि बढी भने यो त एउटा एप्रोच हो नि त, यो त।